समादरणीय भक्तवृन्द, हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथाको नयाँ श्रृङ्खलालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथाको प्रारम्भमा पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रतकथाको 20औं अध्यायमा अब कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाएर अत्यन्त आकुल व्याकुल भएर रोइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरी घरमा फर्केर आउँदा गोमालाई रोइरहेको देखे। हे छोरी, किन रोइरहेकी छौ, के दुःख पर्यो भनेर सोद्धा गोमाले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता पनि भिक्षा मागेको कुरा अनि अक्षता नदिएको कारणले र ढिला भएको कारणले श्राप गरी गएको कुरा सबै भनिन्। त्यो सुनेर आमा बाबु भन्दछन्, हे छोरी, त्यो के महादेव हो र त्यसले दिएको श्राप लाग्ला र भिक्षुकले त्यसो भन्यो भन्दैमा यसरी रुनु ठिक छैन, उचित छैन, नरो नरो भनेर बुझाए। त्यहाँपछि गोमा कन्या 6 वर्ष पुगेर 7मा लागिन्। शिवभट्टले सती ब्राह्मणीसँग सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुल घरानको केटो खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएकाले कहीँ पनि उपयुक्त प्रकारको वर भेटिन सकेन र शिवभट्ट ब्राह्मण आफै गएर जताततै खोज्दै हिँडे। आफूले भने जस्तो वर भेट्टाउन नसकिसकेपछि फेरि गङ्गामा पुगेर स्नान गर्न लागेका ब्राह्मणहरूलाई देखे। मनले अत्यन्त हार मानेर घर फर्कन लाग्दा कुप्रो, कान नसुन्ने, अत्यन्त फोहोर प्रकारको शरीर भएको, आँखी भुइँ जोडिएको, कपाल सेतै फुलेको, मुखबाट फोहोर चुइरहेको, र्याल चुइरहेको, 70 वर्षको उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखेर धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे। ती ब्राह्मणले सन्ध्या गरिसकेपछि तिमीले मलाई धेरै बेरसम्म हेरिराख्यौ किन होला, तिमी को हौ, कहाँबाट आयो भनेर सोधे। शिवभट्टले भने, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छिन्, कन्यादान गर्न भनी ब्राह्मण खोज्दै हिँडिरहेको छु, तर कहीँ पनि प्राप्त गर्न सकिनँ र घरमा फर्कँदा तिमीलाई देखेर हेरिरहेको हुँ। यसरी प्रभु तिमी को हौ? यति शिवभट्टले भनेको सुनेर शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्दछन् कि भनेर हिँडिरहेछु। मलाई कन्यादान गर्ने कोही पनि मिलेन। आज मेरो भाग्यले तिमीलाई भेट्टाए। ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरेर हजुरकी छोरी मलाई कृपा गर्नुहोस्।
यसरी हात जोडेर सहस्र बिन्ती छ, ब्राह्मण भएर यो उमेर भयो, अझ पनि मेरो विवाह भएको छैन। अब हजुरले कृपा गरेर कन्यादान दिनु पर्यो प्रभु, हजुरले कृपा गर्नुभयो भने कन्यादान पाउने थिएँ। यस्तो शिव शर्माले भनेको सुनेर शिवभट्ट भन्दछन्, यस उमेरको तिमीलाई मेरी बालक छोरी कसरी दिउँ? शिव शर्मा भन्दछन्, हे शिवभट्ट त्यसो नभन, ती कन्या मलाई देऊ। अनि त्यसपछि पुनः शिवभट्टले भन्दछन्, यस्तो कुरूप छौ तिमी, कामदेवकी स्त्री रति जस्ती छोरी मेरी छन्, तिमीलाई मेरी छोरी सुहाउँदैन। फेरि शिव शर्मा भन्दछन्, हे शिवभट्ट त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले हुन्न भनेर भन्यौ भने मैले मेरो देहलाई तिम्रै अगाडि त्याग गर्नेछु। त्यो सुनेर शिवभट्ट ब्राह्मण मनमा विचार गर्दछन्, अब हत्या लिउँ कि गोमा कन्या यसलाई दिउँ? कन्या नदिए हत्या गरी मर्नेछ, ब्रह्महत्याको पाप कसरी लिनु? त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक अथवा भनौँ त्यो दिनमा मेरी छोरीलाई श्राप दिएर जाने भिक्षुक श्री महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेन, म जस्ताले कसरी सकुला र? यस्तो विचार गरेर खुब पीर मानेर शिव शर्मा ब्राह्मणलाई साथमा लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मा ब्राह्मणलाई साथमा लिएर आफ्ना स्वामी घरमा आएको देखेर, हे स्वामी, यो कसलाई लिएर घरमा आउनुभयो भनेर सोधिन्। शिवभट्टले भन्दछन्, हे सती ब्राह्मणी, यी शिव शर्मा नाउँका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिने ब्राह्मण खोज्दै हिँडेको कहीँ पनि पाउन सकिन र घर फर्किनु पर्यो भनेर आउँदा यिनी गङ्गाका तीरमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसके, मसँग आई को हौ, कहाँबाट आयो भनेर सोधे। मैले म ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छिन्, कन्यादान गर्नका निम्ति ब्राह्मण खोज्दै हिँडिरहेको छु, कहीँ पनि प्राप्त गर्न सकिन र घरमा म फर्किन लागेको हुँ, तिमी को हौ भने। यिनले पनि म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कन्यादान गरे लिने थिएँ भन्दै हिँडेको मलाई कन्यादान गर्ने कोही पनि भएनन्। आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ, तिम्री छोरी मलाई कन्यादान गर भने। मैले फेरि हे शिव शर्मा ब्राह्मण, यस्तो उमेरका तिमीलाई मेरी सुन्दरी बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदिन, यस्ता कुरा नगर भने। फेरि यिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए म आफ्नो आत्महत्या गरेर मर्नेछु भनेर सँगै सँगै लिएर आएँ। अनर्थ भयो। अब ऊ मृत्यु भएको अथवा मेरै अगाडि शरीरलाई त्याग गरेको हेर्न सक्ने कुरा पनि भएन, त्यो ब्रह्महत्या लिने कुरा पनि भएन। अब छोरी दिन्न भन्न पनि सकिन, अनर्थ भयो। अब गोमा कन्यादान गरौँ कि ब्रह्महत्या लिउँ? यति शिवभट्टले भनेको सुनेर सती ब्राह्मणीले, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्, यो कुप्रो बहिरो अत्यन्त फोहोर शरीर भएको, कपाल सेतै फुलेको अनि अत्यन्त फोहोरले युक्त भएको देख्दैमा पनि कुरूप प्रकारको अनुहार भएको यस्तालाई मेरी पूर्ण चन्द्रमा जस्तो मुख भएकी, सुन्दर शरीर भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, राजहाँसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर मधुर स्वर भएकी, यस्ती रूपले बलेकी सुन्दरी कन्या कसरी यो वृद्ध ब्राह्मणलाई दिउँ त? अर्काले कन्यादान दिएनन् भनेर जति मर्लान्, के त्यो हत्या हामीलाई लाग्छ र? तपाईँ त्यस कुरामा सन्देह नगर्नुहोस्। मर्दछ भने हत्या गरी मरोस्, तर त्यो पाप म कपालमा थापेर लिन्छु। यसको घुर्कीले अथवा भनौँ यसको यो प्रकारको धम्कीले हजुर नडराउनुहोस्। त्यसलाई त 100 ब्रह्महत्या लाग्दछ भने पनि म छोरी दिनेवाला छैन। पृथ्वीमा अरू राम्रा ब्राह्मण छैनन् र तपाईँ नसके म गएर खोजेर ल्याउला। यस्तो कुरा आफ्ना स्वामीलाई भनिन्। सती ब्राह्मणीले यस्ता कुरा गरेको सुनेर शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका सन्तान छैनन्, कसैका प्रभु, कसैका पुरुषका आफ्ना भन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफ्ना भन्दा उमेर पाकेका श्रीमान छन्, कसैका स्त्री छैनन्, कसैका अथवा भनौँ कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै फिर्दै रहेको यस संसारमा बुढो को हुँदैन र कसलाई मर्नु पर्दैन र? यसै कारणले, यसै हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप गरी प्राण त्याग गर्नेछु भनेर प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्नका निम्ति तयार भए। तब शिवभट्ट ब्राह्मणले लौ वित्यास पर्न आँट्यो भनेर डराएर, हे शिव शर्मा, त्यसो नगर, मेरी छोरी तिमीलाई दिन्छु भनेर बुझाई गोडा धोएर माथि डाकेर सुन्दर प्रकारको आसनमा राखे। सती ब्राह्मणीले नमान्दा शिव भट्ट नाम गरेका ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुको रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भए पनि अथवा भनौँ 33 कोटी देवी देवताले हाम्रो रक्षा गरे पनि त्यो श्रापलाई टार्न सक्ने छैनन्। दैवले यस्तै पारी ल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगरी सामग्री तयारी गर। तब सत्य ब्राह्मणीले मनमा साह्रै पिर गर्न लागिन, हो कस्तो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढाको र बालकको विवाह भएको आफ्नै आँखाले देख्नु पर्यो, बेहोर्नु पनि पर्यो। निठुरी विधाताले मेरी छोरीको मस्तिष्कमा अथवा भनौँ मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा यी बालिका भाग्यमानी हुनेछिन्, सबै लोकले मान्नेछन् भन्दथे, तर त्यो पनि झुटो रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र बिचरा श्राप दिएर गएका होलान् भनेर साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, नरो नरो, दैवले जे गर्यो सो बेहोर्नु पर्दछ। अब शिव शर्मा ब्राह्मणलाई खान पिउन दिएर सुत्ने ठाउँ देखाइदेऊ, पीर नमान। त्यो सुनेर ब्राह्मणीले अनेक तरहका सामग्री तयार गरेर खान पिउन दिइन्, सुत्नलाई सुन्दर प्रकारको बिस्तारा पनि तयारी गरिदिन्। शिव शर्मा सुत्न गइसकेपछि आफ्नी छोरीलाई डाकेर, हे नानी, तिम्रो विवाह हुन लाग्यो, त्यस ब्राह्मणलाई कन्यादान गर्दछौ, किनभने उस दिन तिमीलाई श्राप दिने भिक्षुकका रूपमा आएका श्री महादेव नै रहेछन्। तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, पीर नगर, तिम्रा कर्मले यस्तै पारी ल्यायो, त्यो टार्न कसैले पनि सक्दैन भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यस्तो आफ्नी आमाले भनेको सुनेर गोमा कन्या भन्दछन्, हे आमा, हजुरहरूको केही पनि दोष छैन, मेरै कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि श्री महादेवले दिएको श्राप टार्न को सक्ला र? मैले अहंकार गरी भिक्षुका रूप श्री महादेवलाई अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यो अवश्य यस्तो अवस्थामा पर्नुपर्ने हुन्छ, उसले अवश्य पनि दोषलाई भोग्नुपर्ने हुन्छ। जसले भिक्षुकलाई सन्तोष गरी पठाउला त्यसले यो लोक र परलोकमा पनि आनन्दको प्राप्ति गर्नेछ। हे आमा, हे माताजी, पीर नमान्नुहोस्। बुढो भए पनि, अत्यन्त अपाङ्ग भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वनमा जानु पर्यो, वनमा पनि रावणले सीतालाई हरिलग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकूट विष कण्ठमा राखेर नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता महाराजलाई अथवा त्यस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य हारेर अथवा भनौँ राज्य हारेर पाँचै भाइले वनवास र गुप्तवास गर्नु पर्यो। फेरि परसरकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकाली बेइज्जत गरिदियो। फेरि बलि राजा जस्तो दाता को थियो, तिनैलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको थियो, तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग र राक्षसादि जति जीवात्मा छन् ती सबको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो।
धेरै देवताका राजा इन्द्रलाई पनि दैव लागेर राज्य छोडेर भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कसैले पनि सक्दैन। पूर्व जन्ममा आफूले गरिआएको कर्मको फल भोग्नै पर्ने हुन्छ। घडा लिएर कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्र आउँछ। त्यस्तै आफ्नो भाग्यमा जे जति लेखेको छ उही हुन्छ। पिर नमान्नुहोस्, हजुरले दिएको ठाउँमा म खुसीसँग जान्छु। गोमाले यस्तो कुरा गरेको सुनेर सती ब्राह्मणीले खुसी भएर, हे नानी, तिमी धन्य रहेछौ। बालक अवस्थामा पनि यस्ता घतलाग्दा कुरा गर्ने तिमी त अत्यन्त बुद्धिमानी रहेछौ। र रातभरि दुई आमा छोरी अत्यन्त प्रकारले गन्थन गरी गफ गरिरहे। भोलिपल्ट बिहान शिव भट्टले नाउलाई डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाएर मन परेको खानका निम्ति लगाउनका निम्ति दिइराखे। शिव शर्मा भने जस्तो खान पाउँदा हृष्टपुष्ट भएर मोटाए। अनि पछि शिव भट्टले लग्न सुन्दर प्रकारको लग्नको दिन निश्चित गरेर कन्यादानको सामग्री तयार गरेर धुमधामका साथमा मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणिमाणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान गरे। गोमा ब्राह्मणीले हातमा फूलका माला लिएर शिव शर्माको गलामा लगाएर प्रदक्षिणा गरिन्। कन्यादान गरिसकी शिव भट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिएर भोजन गराए। ब्राह्मणहरू विदा भए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई प्रीतिले अत्यन्त प्रेमपूर्वक सेवा गर्न लागिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाहो नाम विंशोऽध्यायः। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस्, पुनः पुष्पाञ्जली गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना। या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री स्वस्थानी देव्यार्पणमस्तु।